एकान्त ठाउँमा बसी मनमा अनेकौं कुरा खेलाई जिन्दगीसँग हरेस खाई बाँच्ने मन नभई नभई पनि बाँचिरहेको नाटक गर्नु नै एक्लोपन हो। म आएँ, तिमी गयौ, तिमी आयौ, म गएँ। हामी आउने जाने क्रम चलिरह्यो, त्यसैले त होला हाम्रो सम्बन्ध घाम र जुन जस्तै भयो। जिन्दगी एउटा भिजेको कागज जस्तै छ, न त केही लेख्न मिल्छ न त जलाउन नै मिल्छ। पीडा भएर जल्ने मुटु मात्र होइन, चुरोट पनि हो, अनि रित्तिने ती सपना मात्र होइन, रक्सीका बोतल पनि हो। आफैसँग भेट हुने मन छ मलाई, सुन्ने गर्छु धेरै खराब छु रे म। प्यार र व्यापार उस्तै उस्तै भएका छन् अाज-भोलि, जता फाइदा भयो त्यतै लम्किन्छन्। स्पिड त्यसमै बढाइन्छ जसबाट सफलता मिल्छ। हातको भाग्य रेखामाथि विश्वास नगरौँ, भाग्य त हातै नहुनेहरूका पनि हुन्छ। कर्म गरौँ, कर्मले नै भाग्य बन्छ। आफू सुतेपछि संसार नै सुत्छ भन्नु अहङ्कार हो। आफूलाई शक्ति सर्वमान मान्नु नै अहङ्कार हो। यदि सफलतामा चुम्नु छ भने आफू सुते पनि यो संसार चलिरहन्छ भन्ने सोच्नुपर्छ। जिन्दगीमा दुई खालका मान्छेबाट टाढा रहनुहोस्, बिजी र घमण्डी। बिजी मान्छे इच्छाले मात्र बोल्छ र घमण्डी मान्छे मतलबले मात्र याद गर्छ। आफ्नोपन त जसले पनि देखाउँछ, आफ्नो को हो त्यो समयले चिनाउँछ। म नदी हुँ, मलाई नक्सा अनुसार नोकर, म बग्छु तिमी नक्सा कोर।